नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित भएका पुराना नेताहरूलाई पनि समेटेर लैजाने प्रयासमा नेपाली कंग्रेसका सभापति गगन थापा जुटे। प्रत्येकलाई केन्द्रीय समितिमा ल्याएर यथोचित जिम्मेवारी दिने आश्वासन, कंग्रेस राष्ट्रिय शक्ति रहेको दावी। नेकपा एमाले पार्टीका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितको 33औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनायो। 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा सवारी दुर्घटनामा निधन भएका नेताद्वयको तस्विरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण। जनताको बहुदलीय जनवाद जब प्रणेताका रूपमा लिने गरिएको भण्डारी र आश्रितको योगदानको पनि चर्चा। काठमाडौँको मत्स्य गाउँ स्थित मत्स्यनारायण मन्दिरमा आइतबारदेखि एक महिने पुरुषोत्तम मास अर्थात् अधिक मास मेला सुरु। काठमाडौँ उपत्यकासहित देशभरबाट लाखौं भक्तजनको घुइँचो लाग्यो। पुरुषोत्तम मासमा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने जनविश्वास। अन्तर्राष्ट्रिय समाचारमा विश्व स्वास्थ्य संगठन WHO द्वारा प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोला फैलिएसँगै विश्वव्यापी स्वास्थ्य आपतकालको घोषणा। अस्पतालहरूमा स्ट्रेन बुन्डीबोगो भाइरसको कारण इबोला महामारीका रूपमा फैलिँदा 80 भन्दा बढीको मृत्यु। अमेरिकासँगको द्वन्द्व चर्केसँगै शत्रुता भएको देशको हतियार ढुवानीलाई हर्मुजको जलडमरूबाट जान नदिने इरानको घोषणा। आफूहरू विरुद्ध प्रयोग गर्ने उद्देश्यले सैन्य उपकरणहरूको पारागमनलाई हर्मुजको जलडमरू मार्गबाट अनुमति दिएकोमा अब दोहोरिन नदिने स्पष्टोक्ति। र खेल समाचारमा मलेसियामा आगामी जेठ 9 गतेदेखि सुरु हुने एसियन गेम्स छनौट र एसिसी महिला प्रिमियर कपमा भाग लिने नेपाली महिला क्रिकेट टोलीको विदाई गरियो। नेपाल क्रिकेट सङ्घ इन्दो वर्माको कप्तानीमा रहेको महिला टोलीको विदाई। जेठ 18 गतेदेखि मलेसियामा नै सुरु हुने एसिसी महिला प्रिमियर कपमा पनि नेपाली महिला टोलीले सहभागिता जनाउने। सरोकार प्राईम न्युज अब विस्तारमा।
नेपाली कांग्रेसका सभापति गगन थापाले पार्टी मिलाउनका लागि विधानको परिधिमा रहेर आफू जे पनि गर्न तयार रहेको बताउनु भएको छ। प्रजातान्त्रिक विचार समाजले आइतबार काठमाडौँमा आयोजना गरेको अन्तर्क्रियामा सहभागी थापाले 14औं महाधिवेशनबाट निर्वाचित नेताहरूलाई समेटेर अगाडि जान आफू तयार रहेको बताउनुभयो। 15औं महाधिवेशनमा कसरी स्वच्छ र निष्पक्ष गराउन सकिन्छ त्यो गर्न तयार रहेको बताउनुभयो। सभापति थापाले पार्टीले गर्ने निर्णयमा विशेष महाधिवेशनमा आएको र नआएको भन्ने विषयलाई आधार नबनाइने बताउनुभयो। उहाँले आफूले आफूभन्दा अग्रज नेताहरूलाई घरमै पुगेर भेटेर मिलाउनका लागि जे पनि गर्न तयार रहेको भनेको समेत बताउनुभयो। सभापति थापाले पार्टीले नागरिक अधिकार र आत्मसातका विषयमा कुनै पनि सम्झौता नगर्ने स्पष्ट पार्नुभयो। कांग्रेसले नागरिकको अधिकार र आत्मसम्मानका विषयमा कुनै पनि सम्झौता नगर्ने भन्दै नागरिकको आत्मसम्मानको विषयमा पार्टी ठिक स्थानमा उभिने स्पष्ट पार्नुभयो। सभापति थापाले राष्ट्रिय सुरक्षा परराष्ट्र नीतिबारे कांग्रेस स्पष्ट रहेको उल्लेख गर्दै सरकारले सुशासन स्थापनाका लागि गर्ने काममा कांग्रेसको साथ रहने बताउनुभयो।
म पार्टीलाई कम्युनिटीमा लिएर जान चाहन्छु, त्यो कम्युनिटीको सेवामा लिएर जान चाहन्छु, कम्युनिटीको सहभागितामा लिएर जान चाहन्छु। म केवल पार्टीलाई पार्टी कार्यालयभित्र वा सङ्गठनको यी विषयहरूमा मात्र केन्द्रित गर्न चाहन्न, यसमा काम गर्न चाहन्छु। र अहिले गरेको कोसिस त्यही नै हो, अहिले गरेको प्रयास त्यही नै हो कि त्यसो भए पार्टीभित्रका आन्तरिक कुराहरू कम महत्त्वका छन्? छैनन्, ती महत्त्वका छन्, त्यसलाई कम महत्त्व दिएको होइन, त्यसमा काम गर्ने हो। पार्टीको केन्द्रीय समिति 14 महाधिवेशनमा निर्वाचित हुनुभएको नेताहरूको थुप्रो ठुलो पङ्क्ति बाहिर छ। अब हेर्नुहोस् है, मैले यो विषय बोलिसकेपछि सबै सञ्चार माध्यमको साथीहरूले सबैजनाले मेरो रेकर्ड हुन्छ, म अहिले भन्छु तपाईँहरूलाई विथ ड्यु रेस्पेक्ट किन हुन्छ म भन्छु, हेर्नुहोस् है। पार्टीको 14औं महाधिवेशनबाट निर्वाचित हुनुभएको नेताहरूको ठुलो पङ्क्ति बाहिर छ। म के भनिरहेको छु, 14औं महाधिवेशन निर्वाचित हुनुभएको जति नेताहरू अहिले हुनुहुन्न केन्द्रीय समितिभित्र, म त्यो प्रत्येक नेता जो चाहनुहुन्छ म अहिलेको केन्द्रीय समितिभित्र ल्याएर मानका साथ वरिष्ठ नेता बनाउनु पर्नेलाई वरिष्ठ नेता, जसलाई जे ठाउँमा राख्यो राखेर म उहाँहरूसँगै लिएर सहभागी भएर काम गर्न चाहन्छु। मेरो प्रस्ताव हो। एक, दुई, अधिवेशनको तिथिमिति तय भएको छ। त्यो अधिवेशनको लागि पार्टीमा केही संरचनाहरू छन्। निर्वाचन समिति प्रेमबहादुर खड्काले नेतृत्व गर्नुहुन्छ।
प्रेमबहादुर खड्काले नेतृत्व गर्नुभएको निर्वाचन समितिमा अरू को को साथीहरू राख्दै गर्दाखेरि सबलाई फियर भयो भन्ने महसुस हुन्छ। आउनुहोस् बसौँ। प्रदीपजीले नेतृत्व गर्नुहुन्छ सदस्यता सम्बन्धी, जो अघिल्लो पटक मैले गर्थेँ, त्यो समितिभित्र को को राख्ने हो, ल्याउनुहोस् नाम, राखौँ बसौँ, सदस्यताको कुरा गरौँ। तारामानजीले अनुशासन समितिको नेतृत्व गर्नुहुन्छ, त्यहाँ अलिकति अनफेयर भयो कि भन्ने हुन्छ भने ल्याउनुहोस्, ल्याउनुहोस् बसौँ, नाम राखौँ। अवसरको सन्दर्भमा एकदम I made it very clear कि को विशेष महाधिवेशनमा आएको थियो, को विशेष महाधिवेशनमा आएको थिएन भन्ने आधारमा पार्टीभित्र अवसर प्राप्त गर्ने कुरा पनि हुँदैन र पार्टीका निर्णयहरू, चाहे त्यो प्रादेशिक सरकारका बारेमा होस्, चाहे त्यो संसदीय दलका बारेमा होस्, चाहे त्यो स्थानीय सरकारका बारेमा होस्, चाहे त्यो भातृ संस्थाको बारेमा होस्, एउटा निर्णय पनि के को आधारमा हुँदैन भने विशेष महाधिवेशनमा भाग लिएको थियो कि थिएन भन्ने आधारमा हुँदैन। अब कुरा रह्यो सदस्यताको। अहिले यहाँ शेरबहादुर दाइले क्वेसन सोध्नु पऱ्यो भन्नुभएको थियो, कोही गइसक्नुभयो जस्तो लाग्यो। नेपाली कङ्ग्रेस पार्टीको देशभरि भएको एक्टिभ मेम्बरलाई तपाईँको फोन एकपटक उठाउनुहोस्, तपाईँको कम्प्युटर खोल्नुहोस्, टेलिफोन गर्नुभए पनि हुन्छ, फेसबुकको मेसेन्जरबाट गर्नुभए पनि हुन्छ, वा त्यो पनि गर्नुहुन्न भने फिजिकल्ली हिँडेर वडा कार्यालय गएर गर्नुभयो भने, जे गरेर गर्नुभयो भने 8 लाख हुनुहुन्छ। तपाईँले एकपटक म नेपाली कङ्ग्रेसको सदस्यता निरन्तरता गर्न चाहन्छु यति भनेर भनिदिनुहोस् भनेर भन्दै गर्दाखेरि पनि ल त भन्लास् त, काङ्ग्रेसको सदस्य हुँ भनेर भन्लास् त, काङ्ग्रेस पार्टी सकाउने भनेर नेताहरूको अभिव्यक्ति सुनिरहेको छु बा स्टेटमेन्ट। अद्यावधिक नगर्नका निम्ति भनेर आह्वान गर्ने लहर चलेको छ यहाँ। के भनेको त्यो अद्यावधिक नगर्ने भनेर भनेको? नेपाली कङ्ग्रेस पार्टीको एकजना पनि मेम्बर जो अहिले हुनुहुन्छ, कोही पनि मेम्बर, कोही पनि जसले म काङ्ग्रेसको मेम्बर हुन कन्टिन्यू गर्न चाहन्छु भन्नुहुन्छ, यति धेरै टेक्नोलोजी प्रयोग गरेर वा फिजिकली गरेर म काङ्ग्रेसको मेम्बर कन्टिन्यू हुन चाहन्छु भनेर भनिदिनुहोस् एउटा। दोस्रो, अहिले सबै पार्टीको कमिटीले के भनिरहेका छौँ, अरे बाबा खोजेर 30 वर्षभन्दा मुनिको केटाकेटी ल्याएर मेम्बर बनाउनुहोस्, किनभने यसपटक प्रत्येक निर्वाचन क्षेत्रबाट 30, अघि नै हजुरले कोटा भन्नुभयो, 30 वर्षभन्दा मुनिको 3 जना मान्छे महाधिवेशन प्रतिनिधि अनिवार्य रूपमा चाहिँ अहिलेको नयाँ विधानको व्यवस्था छ, त्यसोलाई क्रियाशील बनाउनुहोस्।
त्यस्तै सोही कार्यक्रममा बोल्दै महामन्त्री प्रदीप पौडेलले काङ्ग्रेसले लडेर स्थापित गरेको विधिमा विधि स्थापनाका लागि केही नगर्नेहरू जनताको विश्वास प्राप्त गरेर आएको बताउनुभयो। उहाँले यति ठूलो जनविश्वास प्राप्त गरेर आएको सरकार प्रश्नहरूको घेराबाट घेरिन थाल्यो भने नागरिकको निराशा झन बढेर जाने बताउनुभयो। उहाँले प्रधानमन्त्री बालेन शाहले जानी जानी संसदको उपेक्षा गरेको आरोप समेत लगाउनुभयो। महामन्त्री पौडेलले प्रजातान्त्रिक विचार समाज नेपालको साधारण सभामा बोल्दै उनले प्रधानमन्त्रीको कार्यशैली अपरिपक्वताका कारण नभई नियतवश भएको दावी समेत गर्नुभयो। सरकारलाई समयमै सीमाभित्र राख्न नसकेमा लोकतान्त्रिक मूल्य र प्रणाली गम्भीर सङ्कटमा पर्न सक्ने भन्दै लोकतान्त्रिक चरित्र कमजोर भएको राज्यले नागरिकलाई पीडा दिने उहाँले बताउनुभयो।
यति बेला हाम्रो भनाइ के हो भने यति ठुलो जनविश्वास प्राप्त गरेर आएको सरकार यति चाँडै प्रश्नहरूको घेराबाट घेरिन थाल्यो भने नागरिकको निराशा झन बढेर जान्छ। नागरिकहरू अति बढी निराश हुने, अब व्यवस्थाभित्रै विकल्प छैन कि भन्ने ढङ्गबाट सोच्ने जोखिम बढेको जस्तो हामीलाई लाग्छ। त्यसैले प्रतिपक्षको बेन्चमा बसेर अहिले भइरहेका कुराहरू प्रधानमन्त्रीले नजानेर होइन, उहाँको अपरिपक्वताले होइन, नियतवश भइरहेका छन्। उहाँले जानी जानी संसदको उपेक्षा गर्नुभएको छ। त्यसैले संसदीय व्यवस्थाभित्र यो ढङ्गबाट संसदको उपेक्षा गर्न मिल्छ? प्रधानमन्त्रीलाई संविधानले उत्तरदायी बनाएको छैन, त्यो उत्तरदायित्व निर्वाह नगर्न मिल्छ? त्यसमा कैयौँ प्रश्नहरू उठ्ने स्थिति बनाउन मिल्छ?
सरकार असफल होस् भन्ने चाहना नभए पनि लोकतन्त्र कमजोर बनाउने कुनै पनि प्रयास विरुद्ध प्रतिपक्ष चुप बस्न नमिल्ने उहाँको भनाइ थियो। काङ्ग्रेस पार्टी लोकतान्त्रिक मूल्य र विधिको रक्षा गर्न पछि नहट्ने उहाँले जिकिर गर्नुभयो।
नेपाली काङ्ग्रेसले संविधान संशोधनका विषयमा विज्ञ तथा जेन्जीहरूसँग सुझाव सङ्कलन गरेको छ। आइतबार पार्टी कार्यालय सानेपामा संविधान संशोधनका विषयमा विज्ञ तथा जेन्जीहरूसँग छलफल गरेको हो। छलफलका क्रममा काङ्ग्रेस सभापति गगन थापाले अहिले हरेक कुरामा सरकार एकतर्फी ढङ्गले अगाडि बढिरहेको अवस्थामा संविधान संशोधनका विषयमा भने प्राप्त उपलब्धि गुमाउने हिसाबको प्रस्ताव आए काङ्ग्रेसलाई मान्य नहुने बताउनुभयो। सभापति थापाले सुशासन सम्बन्धमा धेरै कुरा संशोधन गर्नुपर्ने भन्दै प्रदेशलाई अधिकार सम्पन्न गराउन नसक्दा कमजोर बनेको उल्लेख गर्नुभयो। समावेशी र सहभागिताको कुरामा काङ्ग्रेसले छलफल गरिरहेको थापाले बताउनुभयो। उहाँले न्यायालयको विषयमा पनि धेरै कुरा संविधानमा छुटेको बताउँदै यस विषयमा काङ्ग्रेस छलफल गर्न तयार रहेको बताउनुभयो।
राइज अफ इलिबरल डेमोक्रेसी, आज त्यसको बारेमा अलिकति हामी प्रवचनमा छलफल पनि गरेर आयौँ। कुनै बेला 1997मा एउटा सन्दर्भ हेरेर फरिद जकारियाले लेख्नुभएको एसे नेपालका सन्दर्भमा अहिले एकदम हुबहु त्यो बेलामा चाहिँ इलिबरल डेमोक्रेसी कस्तो हुन्छ भनेर त्यसको फिचर्सहरू जस्तो जस्तो बताउनु भएको ठ्याक्क अहिले हाम्रो सन्दर्भमा चाहिँ नेपाललाई त्यो बेलामा हेरेर भन्दै हो कि जस्तो लाग्ने अवस्था छ। यसको संविधान त यही हो। हामीले यो संविधान लेख्दै गर्दाखेरि हामीहरूले त्यो बेलामा यो के अरे टेलिभिजनको अफिसभित्र, पत्रिकाको अफिसभित्र बुट बजाएर सेना गएको कुरालाई सम्झेको हो नि त, राजनीतिक दलमा प्रतिबन्ध लगाएको कुरालाई सम्झेको हो नि त। यो सबै कुरा सम्झेर लेखेको कुराले हाम्रो कन्स्टिट्युसन वा हाम्रो डेमोक्रेसीलाई सेफ गार्ड गर्छ हामीले भन्ठान्यौँ। तर अहिले हामीलाई सबै मनमा कता कता छ नि त, अहिले सबै कुरा सुरक्षित, अहिले सुरक्षित छ त? अहिले हामी स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रताको स्थिति छ, अहिले नागरिक सर्वोच्चताको स्थिति हामी ढुक्क भएर भन्न सक्छौँ त? कहीँ न कहीँ केही न केही प्रश्नहरू संशयहरू आउने कुरा भयो, तर हाम्रो कन्स्टिट्युसन त यही हो। यो सन्दर्भमा चाहिँ यस्तो कन्स्टिट्युसनल चेकहरू वा ब्यालेन्सको कुराहरू होइन, वा चाहिँ सेफगार्डको कुराहरूको सन्दर्भमा चाहिँ हामीले के के थप्नुपर्ने, के के बदल्नुपर्ने कुरा होला भन्ने कुराहरूको सन्दर्भमा चाहिँ अलिकति खुलेर छलफल गर्नुपर्छ जस्तो लाग्छ। त्यसैले नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामी यहाँहरू सबैलाई फेरि धन्यवाद। हामीहरू थप छलफल गर्छौँ, बहस गर्छौँ, यसलाई सम्हालेर लिएर जान चाहन्छौँ। हाम्रो जिम्मेवारी हो, संविधान संशोधन गर्ने हो, 10 वर्षमा पुनरावलोकन गर्नुपर्छ भनेको छ, त्यसलाई पनि गरेर लिएर जाने हो। तर यसलाई बडो बडो सम्हालेर, यसलाई कुनै लहरमा सनकमा हल्ला गरेर होइन, बडो सम्हालेर लिएर जानुपर्ने छ। यसलाई यो पोलिटिकल स्टन्ट गरेर पनि यसमा हुँदैन। यो मैले ढाक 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 विषय राखिदिने, त्यसो मैले यस्तो संशोधन गर्न चाहेको थिएँ, फलानले मलाई गर्न दिएन। अहिले मलाई लागिरहेको चाहिँ गर्न के खोजिएको छ भने यस्तो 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 गर्न खोजेको जुन कुराले सबभन्दा बढी थपडी पाउँछ अहिले, होइन? अनि मैले यस्तो यस्तो गर्न खोजेको थिएँ, फलान फलानले मलाई गर्न दिएन भन्ने सोच राखेर संविधान संशोधनको बहस गरिएको हो कि भनेको जस्तो लागिरहेको छ। यस्तो कुराहरू यसो सुन्दा पो रमाइलो हुन्छ, तर कङ्ग्रेस यसमा अहिले ठिक कुरा आएको छ, ठिक भन्नुभएको छ। हामी यसमा बग्ने कुरा छैन, कसले गाली गर्छ हामीलाई, कसले के भन्छ भनेर। हामी नेपाली काङ्ग्रेस, हामी ठिकको पक्षमा उभिने हो, सत्यको पक्षमा उभिने हो। उभिने कोसिस गर्दै गर्दाखेरि त्यहाँ कहिले समर्थन गुम्ला, कहिले बढ्ला, ठिक ठाउँमा हामीहरू उभिनुपर्छ। ठिक ठाउँमा उभिने कुराको सन्दर्भमा आजको छलफल बहसले हामीलाई अरू थप प्रेरित गरेको छ।
छलफलका क्रममा विज्ञ प्राडा कृष्ण खनालले संविधानका विषयमा सबैको धारणा साझा हुनुपर्ने बताउनुभयो। उहाँले प्रदेश र स्थानीय चुनावपछि संविधान संशोधनको अझ धेरै छलफल हुने बताउनुभयो। प्राडा खनालले समानुपातिकलाई 20% भन्दा बढी नचाहिने भन्दै 110बाट तल झार्न सुझाव दिनुभयो। उहाँले संवैधानिक परिषद बेकाम्बे भएको भन्दै यसलाई फाल्नुपर्ने बताउनुभयो। संवैधानिक परिषदलाई नियुक्ति प्रक्रियाले निकम्बा बनाएको उहाँले आरोप लगाउनुभयो। संविधान बाटो भएकाले त्यो बाटो देखाउन काङ्ग्रेस अग्रसर हुनुपर्ने उहाँको जोड थियो।
तपाईहरुको लागि वार्निङ जस्तो हुन सक्छ यो, अहिले होइन एक वर्षपछि प्रदेश र स्थानीय चुनावपछि साँच्चै संविधान संशोधनको प्रयत्न, ठुलो प्रयत्न हुन्छ। त्यतिखेर रोक्न सक्ने तागत अहिले संसदमा भएका पार्टीहरूसँग हुन्छ कि हुँदैन? त्यो तागत कसरी तपाईँले सञ्चय गर्ने? मैले देखिरहेको छु राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि भोलि प्रदेश र किन राष्ट्रिय सभा उसको लागि अहिले अवरोध हो। एक वर्षपछिको चुनावमा त्यो त अवरोध त फालिन सक्छ नि त, यदि स्थिति यही रह्यो भनेदेखि। त्यो बिचमा अरू पार्टीहरूको स्थितिमा सुधार भएन भनेदेखि त भोलि माथिल्लो सदनमा पनि बहुमत हुन्छ। अनि त्यसमा नोट अफ डिसेन्ट लेख्ने, असहमति लेख्ने बाहेक काङ्ग्रेस एमालेको के काम बाँकी रहन्छ र संशोधनमा? मैले चाहिँ त्यस कारण अहिले होइन, यो अहिलेको रिहर्सल केही नाटक भइरहेछ। साँच्चै संविधान संशोधनको गम्भीर प्रयत्न चाहिँ नि प्रदेशको निर्वाचनपछि आउन सक्दछ। त्यसको लागि अहिलेदेखि नै अलिकति सोच्ने सोचाइ हामीले बनाउनु जरुरी छ। हाम्रा रणनीतिहरू त्यो अनुसार बन्नुपर्छ जस्तो लाग्दछ। किन भन्दाखेरि अहिलेका प्रधानमन्त्रीको सबै कार्यशैली हेर्दाखेरि उहाँ यो संसदीय प्रणालीको प्रधानमन्त्री भएर बस्न चाहनुहुन्न, यो त प्रश्न भइसकेको छ हेर्नुहोस्। त्यस कारण यसलाई अलिकति कुन किसिमबाट हेर्ने हो त्यो चाहिँ नि जरुरी छ भन्न ठान्दछु।
छलफलकै क्रममा जेनजी अगुवा मनिष अन्सारीले अनुसूचीमा भएका केही बुँदाहरूले संविधानमा प्रदेशलाई निकम्बा बनाएको बताउनुभयो। धेरै कुरामा संविधान मौन रहेका कारण बाधाहरू आइपर्ने भएकाले त्यसलाई फुकाएर संशोधन गरेर अघि बढ्नुपर्ने उहाँले सुझाव दिनुभयो। प्रतिनिधि सभामा जनताले अभिभावक खोजे पनि काङ्ग्रेसले अभिभावकत्व देखाउन नसकेको उहाँको भनाइ छ। अहिलेको सरकारले एकतर्फी ढङ्गले अघि बढ्दा काङ्ग्रेस किन नबोलेको भन्दै अन्सारीले प्रश्न गर्नुभयो।
प्रतिनिधि सभाले राष्ट्र सभाले मिलेर कानुन बनाउँदैन अनि यता प्रदेश सभाले काम गर्न सक्दैन। त्यसका लागि चाहिँ हामीले यसलाई एकदमै मजाले व्यवस्था गरौँ र 133 जुन छ धारा 133 मा त्यसमा हामीले के लेख्यौँ भने सङ्घीय कानुनसँग प्रदेश कानुन बाझिएमा, प्रदेश कानुनसँग स्थानीय तहले बनाएको कानुन बाझिएमा सो बदर हुन्छ भन्यौँ हामीले। तर फेडरल युनिट्सहरूको सोल राइट्सहरू जुन छ, जुन लेजिस्लेटिभ डोमेन छ स्थानीय तह र प्रदेश सरकारको, त्यो एकल अधिकारसँग बाझिने गरी यदि सङ्घीय संसदले कानुन बनायो भने त्यो अवस्थामा के हुन्छ? हाम्रो संविधान मौन छ, हाम्रो संविधानले त्यो बारेमा बोल्दैन। त्यसैले जुडिसियल रिभ्यूको दायरालाई चाहिँ संविधान संशोधन गरेरै बढाउनु पर्ने हुन्छ।
छलफलका क्रममा सरकारवालाहरूले संविधान संशोधनका विषयमा आफ्ना धारणा राखेका थिए।
नेकपा एमाले पार्टीका तत्कालीन महासचिव मदन कुमार भण्डारी र संगठन विभागका प्रमुख जीवराज आश्रितको 33औं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरेर मनाएको छ। एमाले आइतबार काठमाडौँको मदन नगर बल्खुमा मदन आश्रित स्मृति सभा कार्यक्रम आयोजना गरेर मनाएको हो। स्मृति सभाको अवसरमा नेताद्वय भण्डारी र आश्रितको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली अर्पण गरिएको छ। कार्यक्रममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, पार्टी अध्यक्ष केपी शर्मा ओली बाहेकका अधिकांश एमाले पदाधिकारी, जनवर्गीय संगठनका नेताहरू उपस्थित रहेका थिए। नेताहरूले मदन आश्रितका योगदानको चर्चा गरेका छन्। जननेता भण्डारी र नेता आश्रितको 2050 जेठ 3 गते चितवनको दासढुङ्गामा सवारी दुर्घटनामा निधन भएको थियो। नेता भण्डारीलाई एमाले जनताको बहुदलीय जनवादका प्रणेताका रूपमा पनि लिने गरिन्छ।
काठमाडौँको मच्छेगाउँ स्थित मच्छेनारायण मन्दिरमा आजदेखि एक महिने पुरुषोत्तम मास अर्थात् अर्धिक मास मेला सुरु भएको छ। मलमास मेलाका नामले परिचित यस मेलामा काठमाडौँ उपत्यकासहित देशभरबाट लाखौं भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। धार्मिक मान्यता अनुसार पुरुषोत्तम मासमा भगवान नारायणको पूजा आराधना गर्नाले सम्पूर्ण पाप नष्ट भई पुण्य प्राप्त हुने विश्वास रहेको छ। यही विश्वासका साथ भक्तजनहरू मत्स्यनारायण मन्दिरमा दर्शन तथा पूजाआजाका लागि पुग्ने गरेका छन्। मन्दिर परिसरमा सुनको जलप लगाइएको गरुडको आकर्षक प्रवेशद्वार रहेको छ। साथै माछाको मुखबाट प्रकट भएको 1 फिट अग्लो 4 हातमा शङ्ख, चक्र, गदा र पद्म धारणा गरेको भगवान मत्स्यनारायणको मूर्ति यहाँको मुख्य आकर्षण बनेको छ। पुराण अनुसार भगवान विष्णुले लिएका 10 अवतार मध्ये पहिलो अवतार मत्स्य अवतार मानिन्छ। प्रलयकालमा मत्स्यरूपी भगवानले समुद्रमा ढुङ्गाको काम गर्दै वेदको रक्षा गरेको धार्मिक विश्वास रहेको छ। विश्व सडक सुरक्षा सप्ताह 2026 को अवसर पारेर काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले प्रभात फेरी कार्यक्रमको आयोजना गरेको छ। विश्व सडक सुरक्षा सप्ताह 2026 कार्यक्रम काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आयोजनामा आइतबार बिहान प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको हो। सडक सुरक्षा सप्ताहको समापन कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देलले सडक सुरक्षा भनेको केवल ट्राफिक नियम पालना गर्ने विषय मात्र नभएर मानव जीवन संरक्षणसँग प्रत्यक्ष सम्बन्धित विषय भएको बताउनुभयो।
उहाँले सडक सुरक्षामा मानवीय पक्षको ठूलो भूमिका हुने भन्दै नेपालमा सडक सञ्जाल विस्तार हुँदै गएको र सवारी साधनको सङ्ख्या तीव्र रूपमा बढ्दै रहेको अवस्थामा सडक अनुशासन र सडक सुरक्षामा अझ बढी ध्यान दिनुपर्नेमा जोड दिनुभयो। वर्षायाममा सडकमा देखिने बाढी पहिरो जस्ता समस्यालाई समाधान गर्न राज्यले काम अगाडि बढाइरहेको उहाँले बताउनुभयो।
सडक सुरक्षा भनेको केवल ट्राफिक नियम पालना गर्ने विषय मात्र होइन, यो मानव जीवनको संरक्षणसँग प्रत्यक्ष सम्बन्धित विषय हो। एउटा सानो लापरवाहीको कारणले परिवार उजाडिन सक्छ, भविष्य समाप्त हुन सक्छ र समाजले ठूलो क्षति बेहोर्नु पर्ने हुन्छ। त्यसैले सडक सुरक्षा सबैको साझा दायित्वको विषय हो। नेपालमा सडक सञ्जाल विस्तार हुँदै गएको छ, सवारी साधनको सङ्ख्या तीव्र रूपमा बढिरहेको छ, तर त्यसअनुसार सडक अनुशासन र सडकको सुरक्षाको चेतना अझै पर्याप्त रूपमा हुन सकेको छैन। दैनिक जसो हुने सडक दुर्घटनाले हामीलाई गम्भीर बनाइरहेको छ। दुर्घटनामा कैयौँ नागरिकको ज्यान गइरहेको छ, धेरै घाइते भइरहेका छन् र आर्थिक तथा सामाजिक क्षति पनि बढिरहेको छ। सडक सुरक्षा विशेष गरेर विभिन्न मल्टी डाइमेन्सनल विषय पनि हो। सडक सुरक्षा र सडक दुर्घटना भन्ने विषय वास्तवमा सडकको मात्र कारणले हुने विषय होइन। सडक त एउटा पूर्वाधार मात्र हो, सडक पनि एउटा कारक तत्त्व हो, तर यसमा चाहिँ जोडिएका विषयहरू धेरै हुन्छन्। मानवीय पक्ष यसको सबैभन्दा ठुलो पक्ष हो। हामी कहाँ चाहिँ यो मानवीय पक्षसँग सम्बन्धित विषयमा अनुसन्धान पनि भएको छैन। धेरै विषयहरू चाहिँ लुकेका छन्। के कारणले चाहिँ सवारी दुर्घटना हुन्छन्, कुन ग्रुपको समूहको दुर्घटना बढी भइरहेको छ, कुन समयमा बढी भइरहेको छ, कुन इथनिक ग्रुपको पनि बढी भइरहेको छ, कुन वर्षभरिमा कुन समयमा बढी भइरहेको छ, यस्ता विषयहरू चाहिँ अनुसन्धान गरेर यी लक्षित र त्यो चाहिँ स्टेक होल्डर अथवा त्यो टार्गेट ग्रुप लक्षित कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने अवस्था छ।
कार्यक्रममा बोल्दै नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका अध्यक्ष सरोज सिटोलाले सडक दुर्घटनाको न्यूनीकरणको विषयलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनुभयो। उहाँले कतिपय दुर्घटना चालकको लापरवाही मात्र नभएर सडकका कारण पनि हुने भएकाले सडक निर्माण गर्दा पनि ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
विभिन्न पहिले सुरुमै सडकहरूभन्दा या चाहिँ कोरिडोरहरूभन्दा विभिन्न ठाउँभन्दा अत्यन्त धेरै नागबेलीहरू मदन भण्डारी राजमार्ग लगायत विभिन्न ठाउँमा नागबेलीहरू बाटोहरू बनेका छन् भने पहिले स्टार्टमै साह्रै लङ टर्म ढङ्गबाट जाने दुर्घटना न्यूनीकरणको त्यो बाटोको लागि बनोस् र यसको सबै किसिमका बाटो बनेपछि यसको अडिट हुनु, यसको अडिट चाहिँ अनिवार्य रूपमा अडिट हुनको लागि यो सडक सुरक्षा बोर्डलाई म विशेष आग्रह गर्न चाहन्छु।
त्यस्तै प्रहरी अतिरिक्त महानिरीक्षक उमाकान्त चतुर्वेदीले प्रत्येक वर्ष 2800 देखि 3000 सम्म दुर्घटनाबाट मृत्यु हुने गरेको तथ्याङ्क रहेको भन्दै यस विषयमा सबै सरकारवालाहरूले ध्यान दिनुपर्ने बताउनुभयो।
यो भनेको सामूहिक प्रयास हो। खालि ट्राफिक मात्रै बाटोमा चाहिँ सिटी फुकेर दुर्घटना न्यूनीकरण बिल्कुलै हुँदैन, कुनै हालमा हुँदैन। खास गरेर चाहिँ हाम्रो चालकहरूभित्र नै अनुशासन आउनुपर्ने अवस्था छ। तीव्र गति र चालककै लापरवाहीको कारणले गर्दा हुने मृत्युहरू लगभग 71% छ। खास गरेर चाहिँ तराईमा या समतल एरियामा मोटरसाइकलबाट आउने मृत्युहरू एकदमै धेरै छ, 56-57% हाराहारीमा। र पहाडी एरिया खास गरेर चाहिँ मध्य पहाडी लोकमार्ग हिमाली एरियामा रोड पर्मिट नलिएका ठाउँहरू पनि र भाडामा लिएर जाने 4 किलोमिटर पनि नहिँड्न मान्ने मान्छेहरू एकैचोटि बसै खसेर 34 जना, 40 जना, 25 जना मान्छे मृत्युवरण गर्ने अवस्था छ। त्यस कारणले गर्दा यहाँ खास गरेर चाहिँ यातायात व्यवसायी सरहरू पनि हुनुहुन्छ, त्यहाँसँग जोडेका मजदुर युनियनका साथीहरू पनि हुनुहुन्छ। एउटै आग्रह हो, तपाईँहरूले राखेको सम्पूर्ण कुराहरू नेपाल सरकारले नीतिगत रूपमा लागू गर्ने कुराहरू छँदैछ। तर खास गरेर चाहिँ अहिले पछिल्लो समयमा देख्यो के भनेपछि चालकहरू क्वालिटीका नभेट्ने भएका चालकहरूलाई पनि ओभरलोडेड, एकैचोटि मान्छे अस्ति 40वटा दुर्घटना भएको, 40 जना मृत्यु भएको पोखरावाला टोली, पोखराबाट काठमाडौँ, काठमाडौँबाट पोखरा, पोखराबाट काठमाडौँ, तीनचोटि 3 दिनदेखि लगातार नसुतिकन एउटै ड्राइभरले सवारी साधन चलाएर चाहिँ त्रिशुलीमा खसेको अवस्था छ।
कार्यक्रममा विशेष गरी हेलमेट तथा सिट बेल्टको अनिवार्य प्रयोग, मादक पदार्थ सेवन गरेर सवारी नचलाउने, ओभर स्पिड नगर्ने, ट्राफिक सङ्केतको पालना गर्ने, पैदल यात्रुको सुरक्षामा ध्यान दिनुपर्ने लगायत विषयमा जोड दिनुभयो। साँगुरा सडक, अव्यवस्थित पार्किङ, ट्राफिक नियम उल्लङ्घन तथा लापरवाहीका कारण सडक दुर्घटनाको जोखिम बढिरहेको अवस्थामा विश्व सडक सुरक्षा सप्ताह कार्यक्रम प्रभावकारी हुने अपेक्षा गरिएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा मनाइने नेवार समुदायको परम्परागत मुकुन्डो नाच पुस्तक विमोचन गरिएको छ।
आइतबार एक कार्यक्रमको आयोजना गरी सो पुस्तक विमोचन गरिएको हो। कार्यक्रममा अहिले द्रुत गतिमा भइरहेको प्रविधिको विकाससँगै मुकुन्डो नाचलाई बचाइराख्न यो पुस्तकले ठूलो भूमिका खेल्ने लेखिका वीणा जोशीले बताउनुभयो। नेवार समुदायमा मुकुन्डो नाचको निकै महत्त्वपूर्ण रहेकाले पनि यसको महत्त्वलाई जीवित राख्न आफूले प्रयास गरिरहेको उहाँले उल्लेख गर्नुभयो। पछिल्लो समय आफ्नो संस्कृतिप्रति युवाहरूको ध्यान कम गएको गुनासो गर्दै जुनसुकै जात जातिका संस्कृतिहरू जीवित राख्न सक्नुपर्नेमा उहाँले जोड दिनुभयो।
तर अहिले द्रुत गतिको परम्परा आइरहेको परिवर्तनमाझ उहाँहरूले के कति भविष्यसम्म पुर्याउन सक्नुहुन्छ भन्न सकिन्न। इतिहासमा भए पनि उहाँहरूले नाच्दै आएका मकुन नाचको प्रस्तुति प्रकरणलाई जीवित राख्न यो पुस्तकमा गरेको मेरो सानो प्रयास हो। मलाई आशा छ आजको युवाहरूले यसलाई अझै निरन्तरता दिनुहुनेछ। नेवार समुदायको परम्परागत मकुन नाचबारे र नाचसित जोडिएका विषयबारे लेखिएका पुस्तकहरू ज्यादै कम छन्। मेरो निमन्त्रणामा स्वीकारेर यस विषयमा केही लेखक विद्वानहरू आउनुभएकोमा कृतज्ञता व्यक्त गर्दछु।
यस पुस्तकमा मुकुन्डो नाच, उपत्यका र राजपरिवारको इतिहास समेटेर तयार पारिएको सो पुस्तक 17 खण्डमा लेखिएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पार्टीभित्र नेतृत्वमाथिको प्रश्न अपेक्षाको मात्र नभई विश्वासको विषय भएको टिप्पणी गर्नुभएको छ। 33औं मदन आश्रित स्मृति दिवसका अवसरमा आइतबार काठमाडौँमा आयोजित विमर्श कार्यक्रममा बोल्दै महासचिव पोखरेलले यस्तो टिप्पणी गर्नुभएको हो। युवा पुस्ताले पार्टी नेतृत्वसँग जिम्मेवारी र अवसरको माग गर्नु स्वाभाविक र जायज भएको उल्लेख गर्नुभयो। आन्दोलनको समग्र नेतृत्व गर्न सक्ने क्षमता, सङ्गठनात्मक दक्षता र व्यापक विश्वास निर्माण गर्न सके मात्र नेतृत्व विकास हुने बताउनुभयो। महासचिव पोखरेलले पछिल्लो समय समाजमा पुरानाले गरेनन् भन्ने भाष्य निर्माण गरिएको भन्दै त्यसबाट प्रभावित नहुन समेत पार्टी कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उहाँले समाजको विकास केवल एउटा पुस्ताले प्रश्न नभई समग्र राजनैतिक दृष्टि र नेतृत्व क्षमतासँग सम्बन्धित विषय भएको धारणा राख्नुभयो। महासचिव पोखरेलले सरकारले न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीचको सन्तुलन खलबल्याउने प्रयास गरिरहेको आरोप लगाउँदै युवाहरूले सरकारको अधिनायकवाद विरुद्ध सङ्गठित भएर आन्दोलनमा उत्रिन आह्वान समेत गर्नुभयो। सत्तारूढ दल र सरकारबाटै प्रधानमन्त्री संसदप्रति उत्तरदायित्व हुन नसक्ने खालको परिपाटी विकास गर्न खोजिएको आरोप पनि लगाउनुभयो। उहाँले सरकारले सर्वोच्च अदालतको नेतृत्व गोजीबाट निकाल्ने प्रयत्न गरेको समेत टिप्पणी गर्नुभयो। महासचिव पोखरेलले पपुलिस्टको आवरणमा हुर्कँदै गरेको अधिनायकवादको प्रतिवादका लागि युवाहरू एकजुट हुनुपर्ने आवश्यकता रहेको बताए। महासचिव पोखरेलले मन्त्रीहरूले सुनमा लगानी गरिरहेको प्रति आपत्ति जनाउँदै केमा लगानी गर्ने भन्ने थाहा नभएको मान्छेले मुलुकको विकास गर्न सक्छ भन्दै प्रश्न समेत गर्नुभयो।
राज्यलाई हामी अविच्छिन्न उत्तराधिकार संस्था भनेर मान्ने गर्दछौँ। अहिलेको नयाँ भनिनेहरूले अविच्छिन्न उत्तराधिकार संस्थाका रूपमा रहेको लोकतान्त्रिक राज्यको प्रणालीलाई नै सबभन्दा पहिले चुनौती दिए। सबै पुराना नियुक्तिहरू खराब हुन् भन्ने प्रकारको भाष्यका आधारमा अध्यादेशका माध्यमबाट सबैलाई हटाइदिने। अब आउनेहरू उनीहरूभन्दा योग्य हुन्छन् भन्ने कुराको ग्यारेन्टी छ। यसले एकैचोटि दुईटा कुरालाई अगाडि बढाइराखेको छ। एकातिर राज्यका सन्दर्भको, लोकतान्त्रिक राज्यका सन्दर्भको स्थापित सिद्धान्तलाई खण्डित गरेको छ, अविच्छिन्न उत्तराधिकारको मान्यतालाई खण्डित गरेको छ। अर्कोतिर भविष्यमा पनि अहिले जसरी एक प्रकारले भन्ने हो भने अमेरिकी राष्ट्रपति प्रणालीमा अमेरिकी प्रशासन जसरी निर्माण हुने गर्दछ, लोकतान्त्रिक राज्यमा त्यही प्रकारको प्रशासनको ढाँचामा जान खोजेको देखिन्छ। संसदीय प्रणाली र अहिले उनीहरूले अवलम्बन गरेको प्रणालीका बिचमा कुनै सङ्गति मिल्न सक्दछ? संसदीय प्रणाली भनेको राजनीतिक दलहरूका बिचको परस्परको संवादमा आधारित प्रणाली हो, जहाँ सत्ता र प्रतिपक्षका बीचमा अत्यन्त जीवन्त सम्बन्ध हुने गर्दछ, नियन्त्रण र सन्तुलनको मान्यता अन्तर्गत अभ्यास हुने गर्दछ। तर यहाँ विडम्बना के छ भन्दाखेरि अब त राज्यका तीनवटा अङ्गहरू कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका का बीचको सन्तुलन नै खलबलाइएको छ। प्रधानमन्त्री संसदप्रति जवाबदेही हुनै नपर्ने खालको परिपाटी विकास गर्न खोजिएको छ। अदालतको नेतृत्व गोजीबाट निकाल्ने प्रयत्न भएको छ। भन्दाखेरि यो परिस्थितिमा अब फेरि युवाहरूले नयाँ ढङ्गले पपुलिजमको आवरणमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्ध सङ्गठित हुनुपर्ने, आन्दोलित हुनुपर्ने आवश्यकता छ र त्यो आन्दोलनको आधार अब हामीले जबजको सैद्धान्तिक मार्गदर्शनमा हुर्कन खोजिरहेको पपुलिजमको जगमा हुर्कन खोजिरहेको अधिनायकवादका विरुद्धको सङ्घर्षको आधारका रूपमा जबजबाट हामीले शिक्षा लिन सक्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
त्यसैगरी नेता प्रदीप गेवालीले मुलुक निर्वाचित अधिनायकवादतिर अगाडि बढ्न खोजेको टिप्पणी गर्नुभयो। उहाँले मुलुकको राष्ट्रिय राजनीति अप्ठ्यारो मोडमा गइरहेको भन्दै लोकतान्त्रिक र प्रगतिशील प्रतिपक्षको आवश्यकता रहेको उल्लेख गर्नुभयो। संसदमा एमालेको उपस्थिति तुलनात्मक रूपमा कमजोर भए पनि जनता, मिडियाकर्मी र सामाजिक सङ्घ संस्थाले संविधानको रक्षा र सामाजिक न्याय हितको बाटोमा मुलुकलाई अघि बढाउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो।
अब राष्ट्रिय राजनीति अलिकति अप्ठ्यारो मोडमा पुग्दै गरेको हामी देखिरहेका छौँ। नयाँ सरकार बनेको 50 दिन हुन लागेको छ, तर दिन कस्तो हुन्छ भन्ने कुरा बिहानको बदलीले देखाइसकेको अवस्था छ। ट्रेड युनियन खारेज गर्ने प्रयत्न, यो सोभियोहरू खारेज गर्ने प्रयत्न, अध्यादेशबाट शासन चलाउने दुष्प्रयास, सुकुम्बासीहरूमाथि डोजर आतङ्क, श्रमजीवी वर्गहरूलाई दिइएका सामाजिक सुरक्षाका कुराहरूलाई क्रमशः कटौती गर्दै जाने प्रयास र निर्वाचित संस्थाहरू संसद, राष्ट्रपति, न्यायालय जस्ता संस्थाहरूको अवमूल्यन मार्फत मोटामोटी दृश्य कस्तो देखिन्छ भने एउटा निर्वाचित अधिनायकतिर मुलुक अगाडि बढ्न खोजेको जस्तो देखिन्छ। यसले एउटा बलियो लोकतान्त्रिक प्रगतिशील प्रतिपक्षको माग गर्छ। संसदमा हाम्रो उपस्थिति तुलनात्मक रूपमा कमजोर छ, तर जनता, तपाईँ मिडियाकर्मीहरू, यस्तै सामाजिक संस्थाहरू धेरैले यस मामलामा हामीले भूमिका खेल्न सक्छौँ र त्यसो गरेर एउटा बलियो शक्ति निर्माण गरेर यति दुःख गरेर 70 वर्षको सङ्घर्षबाट प्राप्त गरेका लोकतान्त्रिक उपलब्धिलाई गुम्न नदिन, संविधानको रक्षा गर्न र सामाजिक न्यायसहितको बाटो तर्जुमा गर्नका लागि सायद समयले हामीलाई फेरि एकचोटि कठोर अग्नि परीक्षाका सामु उभ्याएको छ।
ट्रेड युनियन तथा सोभियु खारेज गर्ने प्रयत्न, अध्यादेश मार्फत शासन चलाउने दुष्प्रयास र सुकुम्बासी माथिको डोजर आतंकले मुलुक निर्वाचित अधिनायकवादतिर अघि बढिरहेको टिप्पणी गर्नुभयो।
पोखराको लेकसाइड क्षेत्रमा रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरूले मापदण्ड पालना नगरेको भन्दै सम्बन्ध सरोकारवालाहरूले समेत सरकारको ध्यान आकर्षण गराएका छन्। विगत 2 वर्ष पहिले पोखरालाई पर्यटकीय राजधानी घोषणासँगै 24 घण्टा सञ्चालनका लागि अनुमति प्रदान गरिएको थियो। पछिल्लो समय रात्रिकालीन व्यवसाय सञ्चालन हुँदा शान्ति सुरक्षामा खलल पुगेको भन्दै व्यवसायीहरूले उक्त निर्णय पुनर्विचार गरी आवश्यक परिवर्तन गर्नुपर्ने माग गरेका हुन्। पोखरा पर्यटन परिषदको नेतृत्वमा पोखरामा क्रियाशील पर्यटनसँग सम्बन्धित संस्थाहरूले संयुक्त रूपमा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मालाई ज्ञापन पत्र बुझाउँदै रात्रिकालीन व्यवसायलाई व्यवस्थित गर्न माग गरिएको पोखरा पर्यटन परिषदका अध्यक्ष तारानाथ पहारीले बताउनु भएको छ। राति 2 बजेपछि जुनसुकै व्यवसाय पनि बन्द हुनुपर्ने भन्दै ती सङ्घ संस्थाहरूले आचार संहिता पालना नभएको र अनुगमन कमजोर हुँदा शान्ति सुरक्षामा नै गम्भीर असर परेको भन्दै चिन्ता व्यक्त गरेका छन्।
हामी स्थानीय बासिन्दा, हामी त्यहीँ बस्छौँ, त्यहीँ क्लबहरू, डान्स बारहरू विभिन्न छन्। रात्रिकालीन समयमा चाहिँ उहाँहरू रातभरि डान्स बारमा बिजी हुने, अब ग्राहकको रूपमा अथवा कामदारको रूपमा, र बिहान हामी मर्निङ वाक जाँदाखेरि पनि 4-5 बजे 6 बजे मर्निङ वाक गएको अवस्थामा पनि स्थानीयहरूको घर पिँढीमा चाहिँ उहाँहरू एकदम मादक पदार्थ सेवन गरेर भनौँ न हामीले हेर्नै नसक्ने अवस्थामा चाहिँ भएको देखिएको पनि छ।
2080 चैत 4 मा प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा पोखरालाई पर्यटनको राजधानी घोषणा गर्दा लेक साइडलाई 24 घण्टा खुल्ला राख्ने समेत घोषणा भएको थियो। त्यस यता लेक साइडमा रात्रिकालीन व्यवसाय फस्टाउँदै गएको छ। रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने व्यवसायीले आचार संहिता पालना गर्ने शर्तमा निश्चित मापदण्ड पुरा गरेर स्वीकृति दिने गरिएको छ। तर डान्स बार, दोहोरी र क्लबहरूले आफ्ना ग्राहकको सुरक्षा र सामाजिक दायित्व समेत नबुझ्दा स्थानीय नागरिक समाजले समेत असन्तुष्टि व्यक्त गर्दै आएकाले 24 घण्टा व्यवसाय सञ्चालनको लागि पुनर्विचार गर्नुपर्ने होटल सङ्घ पोखराका अध्यक्ष लक्ष्मण सुवेदीले बताउनु भएको छ।
हामीले जब चाहिँ पोखरालाई पर्यटनको राजधानी घोषणा गरियो, त्यसमा उपहार स्वरूप चाहिँ 24 घन्टा भनेर यसलाई चाहिँ यो पूर्व तयारी बिना नै जुन आवश्यकता थियो यसलाई गहन रूपमा छलफल गरेर यसलाई 24 घन्टा खुल्न आवश्यक हो या होइन भन्ने खालका बहस गरेर मात्रै यसलाई ल्याउन आवश्यकता थियो। विदेशी पर्यटकहरू अथवा आन्तरिक पर्यटकहरू जो पोखरा आउनुहुन्छ उहाँहरू बिचमै खाना खाएर आउनुहुन्छ, राति 2 बजी खाना खान आवश्यक छैन। र हाम्रा छोराछोरी जुन चाहिँ यहाँका स्थानीय छोराछोरीहरू डिस्को क्लब दोहोरीमा गएर चाहिँ त्यहाँ बिगार्नुभन्दा बाहेकको यसको उपलब्धि कुनै पनि देखिएन।
पछिल्लो समय नेपाली पर्यटकहरूसँगै भारतीय पर्यटकहरू रात्रिकालीन व्यवसायमा सेवा लिन पुगेका छन् भने तेस्रो मुलुकका पर्यटक भने रात्रिकालीन भन्दा प्राकृतिक, सांस्कृतिक र साहसिक गतिविधिमा सामेल हुने गरेका छन्। खुल्लम खुल्ला रूपमा मदिराको बिक्री र उपभोगले होहल्ला र अश्लील गतिविधि समेत बढेपछि प्रहरीले समेत विभिन्न अपरेसन चलाएर त्यस्ता व्यक्तिहरूलाई नियन्त्रणमा लिने गरिएको र 24 घण्टा सुरक्षाका लागि सीमित जनशक्ति परिचालन गरेरै भए पनि शान्ति सुरक्षालाई सहज बनाउने काम भइरहेको कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनु भएको छ।
अरू सरकार निकायहरूसँग बसेर यसलाई फेरि एउटा निर्णयमा जानुपर्ने अवस्था हुन्छ कि जस्तो हामीलाई पनि अनुभूति भएको छ। यो विषयमा चाहिँ सबै होटल, पर्यटन लगायतका सबै व्यवसायीहरू मातहतकालाई चाहिँ नियमन गर्ने विषय पनि हजुरहरूको पनि हुन्छ कि अब हजुरले पनि नियमित रूपमा अनुगमन गरिदिने। अब मापदण्ड चाहिँ जिल्ला प्रशासन कार्यालयले बनाउँदा पनि त्यसको कार्यान्वयन भएनभएको विषय चाहिँ यहाँहरूले अनुगमन गरिदिने, नियमन गरिदिने र हामीलाई सूचनाहरू दिने, सुझावहरू दिने र यहाँ यस्तो भइरहेको छ भन्ने विषयमा हामीलाई पनि यहाँहरूले जगजगाउनु भयो भने अलि सहज हुन्छ।
फरक फरक रुचि हुने पर्यटकहरू घुम्नका लागि पोखरा पुग्ने गर्दछन्। रात्रिकालीन व्यवसायमा रमाउन चाहने पर्यटकहरूका लागि 24 घण्टा व्यवसाय खुल्ला हुँदा सेवा लिने अवसर र पर्यटकीय गतिविधि समेत बढेको पाइन्छ। तर पर्यटकीय राजधानी पोखरामा रात्रिकालीन व्यवसाय व्यवस्थित गर्नुपर्नेमा स्वयं व्यवसायीको लापरवाहीले थप जटिल र अनिश्चितता बढ्दै गएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।